नमस्कार, म पञ्चलाल डङ्गोल, यस सपना तीर्थ क्षेत्र विकास समितिको उपाध्यक्ष।
पोषणमा पनि अत्यन्तै साह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवानन्द भन्नुभयो।
र आज 2081 साल वैशाख 1 गते
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
यस नयाँ वर्षको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शुभकामना।
श्रीमती र बालबच्चा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
यस सपना तीर्थ भनेको एउटा ऐतिहासिक टोखा नगरीको एउटा ऐतिहासिक तीर्थ हो। यस तीर्थमा अब हामीलाई हिजो पुर्खाले सिकाए अनुसारको यो
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पुर्खाले सिकाए अनुसारले हाम्रो यो सपना तीर्थ, यो मन्दिर सपना तीर्थ मन्दिर भनेर नामाकरण कसरी रह्यो त भनेर हामीले सोद्धाखेरि हामीलाई हाम्रो पुर्खाले हामीलाई बताए अनुसारले यहाँ एउटा सानो कुवा छ।
सेवानन्द भन्नुभयो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
त्यसो हाम्रो मन्दिरको पूर्वपट्टि सानो कुवा छ।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यो कुवामा यहाँ यो ठुलो चौर छ, चौरको पूर्वपट्टि कुवा छ र माथिल्लोपट्टि उत्तरपट्टि मन्दिर रहेको छ।
सेवानन्द भन्नुभयो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
र यो कुण्डमा सानो कुवामा यहाँ गाई भैँसी चराइरहँदाखेरि, बाख्राहरू चराइरहँदाखेरि एउटा महारोग भएको मान्छे र उहाँको बुढाबुढी आएर बसिराख्नु भएको रहेछ एउटा पार्टीमा।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा आँखा गुमाएको हुँदा उहाँलाई घरको निकै अप्ठ्यारो भएको छ।
त्यो पार्टीको बसिराख्दाखेरि यहाँ बाख्रा, भेडा, गाई भैँसी चराउने गोठालाहरूले उहाँलाई हेरिराख्नु भएको थियो।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
महारोग भएको मान्छेले पनि त्यो कुवामा हेरिराख्नु भएको थियो। खट्याङ्ग्राहरू, हरेक किराहरू, पखेटाहरू, खुट्टाहरू चिमट्दै तल त्यो पोखरीमा फालिदिएपछि फेरि जस्ताको जस्तै भएर उडेको देखेपछि त्यो महारोग भएको मान्छेले पनि गोठालाहरूलाई भनेछ र यो पोखरीमा मलाई पनि, यो सानो कुवामा मलाई पनि खसालिदेऊ, म पनि यस्तै यो रोग मेरो महारोग भएको रोग सबै निको हुनेछ भनेर उहाँले त्यो गोठालाहरूले भनेपछि उहाँ गोठालाहरूले लट्ठीले ठेलेर त्यो कुवामा खसालिदिनु भएछ र खसाल्ने बित्तिकै त्यो पानीले उहाँको महारोग भएको रोग सबै निको भएछ र जस्ताको जस्तै पहिला जस्तै तन्दुरुस्त भएछ।
सेवानन्द भन्नुभयो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवानन्द भन्नुभयो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
र बेलुका उहाँको श्रीमती अब उहाँलाई खानको लागि माग्न जानुभएको थियो।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उहाँको श्रीमती आउँदाखेरि उहाँलाई नचिन्ने भएको रहेछ र उहाँ त्यति राम्रो र चुस्त दुरुस्त भइसक्नु भएको रहेछ।
सेवानन्द भन्नुभयो।
त्यस कारणले गर्दाखेरि उहाँले त्यो तपाईँ हाम्रो मेरो श्रीमान हुनै सक्दैन भन्दाखेरि हो मै हुँ तपाईँको श्रीमान भनेर उहाँले अलाप विलाप गर्नु थाल्यो।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
म यस्तो यस्तो कारणले गर्दाखेरि मलाई यो कुवामा खसालिदियो गोठालाहरूले, त्यहाँ पछाडि म यस्तो भएर आएको भनेर उहाँले भनिसकेपछि उहाँ चाहिँ हाम्रो एउटा पुर्खाको राजकुमार र राजकुमारको श्रीमान श्रीमती रहेछ र उहाँले चाहिँ अब मैले चाहिँ यो सपना तीर्थ सपनामा जस्तै भयो, त्यस कारणले गर्दाखेरि यो ठाउँको नाउँ सपना तीर्थ राख्छु भनेर उहाँले यो नामाकरण गरेर जानुभएको।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफ्नो सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवानन्द भन्नुभयो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुस्मिता पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घरको कुशलतामा निकै अप्ठ्यारो भएको छ।
हामीलाई पुर्खाले यही नै सिकाएको हो।
श्रीमती र बालबच्चाको पालन।
है टन्नै छ मान्छे।
भयो होइन? ल जानु।